धेरै ठुलो क्षति हुनसक्छ। संयमित भएर गरौँ।
दिनुहोस्, यदि यो राज्यले शिक्षा र स्वास्थ्य निशुल्क गर्न सक्दैन भने र संविधानमा लेखिदिनुहोस्, शिक्षा र स्वास्थ्यको पैसा लाग्छ भनेर लेखिदिनुहोस्। तपाईँहरू हामी त्यो खुसी खुसी स्वीकार्न तयार छौँ। तर लेख्ने एउटा, बोल्ने एउटा र गर्ने अर्काहरूको शासकहरूको अभिभावक नेपाल विद्यार्थी सङ्घ र यहाँको जनसमुदायले केही दिनमा देखाइदिनेछ।
हाम्रो हो। व्यवस्थापन समिति राजीनामा दे।
एउटा राज्यले 5 करोड कमाइरहेको सरकारी संस्था लगाएर व्यक्तिलाई दिने चाहिँ जाँदाखेरि हो कि होइन? प्रश्न विद्यार्थीहरूलाई हामीले के पाउनु छ? हामीले यहाँ केही लिनु छ? हाम्रो यहाँको जागिर हो, हाम्रो केही छैन। हामी यो समाजमा अवगत गराउन, गलत नगरौँ भन्नका निम्ति मात्रै यहाँ आएका हौँ। कसैले केही लिन छ दिन छ भने त्यो कि त छोरेपाटन मावि हो, कि त पोखरा महानगर हो, कि त कोही एउटा ठेकदार, कोही एउटा गुन्डा हो। हामी होइनौँ। हाम्रो
यहाँको गाडला अस्ति हात हालेको किन हात नर्मल आएर घेरी गाला हात हाले।
किन हात हालेछन्? तपाईँ पनि यहीँ हुनुहुन्थ्यो हात
भने 4 करोड 45 लाख आम्दानी गरेको छोरेपाटन माध्यमिक विद्यालयले डेभिड फलबाट 2 करोडमा बेच्छ भने 2 करोड 50 लाख कसका लागि कमिसन छुट्याएको? त्यहाँबाट कुरा।
ल है त, लास्ट इयर चाहिँ आइसक्यो, यहीँ राखेको जुलुसको लागि होइन, रेडी हुँदैछ। राकेश जुलुसको लागि चाहिँ यहाँ तेल लगाएर होइन यो चाहिँ तयारी हुँदैछ यहाँ। अब यो चाहिँ महानगरलाई चाहिँ यो छोरेपाटन डेभिस फलको चाहिँ यो स्कुलले नै उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा यो यहाँको नारा रहेको छ।
लाइटर खोइ लाइटर।
यो चाहिँ धेरै वर्षदेखि महानगरले डेभिस के अरे छोरेपाटन माविले चलाइराखेको जग्गा, उपभोग गर्दै आएको जग्गा अहिले चाहिँ महानगरले आफूले उठाउने, कुनै व्यक्तिलाई टेन्डरको रूपमा दिने भन्ने कुराले चाहिँ यहाँ चाहिँ आज नेवी सङ्घका साथीहरू र यहीँ छोरेपाटनका स्कुलका कर्मचारी लगायत अन्य यहीँ छोरेपाटन व्यवसायीहरूले चाहिँ यो नारा निकाल्दैछन्। अनि म चाहिँ यहाँनिर चाहिँ म यहाँ आइपुगेको छु होइन, म तपाईँहरूलाई देखाउनेवाला छु होइन के हुन्छ यहाँ भन्ने कुराहरू होइन। यो चाहिँ विरोध प्रदर्शन एउटा विरोध यो चाहिँ महानगरले चाहिँ गर्न पाउँदैन भन्ने कुरा चाहिँ यहाँ छोरेपाटनका बासिन्दा र नेवी सङ्घका साथीहरूको रहेको छ।
केवल 2 करोडमा मात्र टेन्डर दिन लागेको छ। त्यसको विरोधमा यो विरोधको लागि सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ। यो
महानगरले चाहिँ 2 करोडमा टेन्डर दिन लागेको रहेछ।
भोलि यहाँ अलिकति तलमाथि पर्ने बित्तिकै धेरै ठुलो क्षति हुनसक्छ। संयमित भएर गरौँ। त्यहाँ हामीले ठ्याक्क केही समय नारा लाएर आगो बालेर हाम्रो मेन कुरा मुद्दा हो, मुद्दा केन्द्रित हौँ है। हामी त्यो अगाडि पोल्छौँ।
यसो एकछिन मैले भाइहरूलाई भाइ यहाँ चाहिँ नबालाउनु, यो
यहाँ नबालौँ, यहाँ नबालौँ, उता गएर बालौँ।
यहाँ नबालाउनु, यहाँ बोल्यो भने यो
चाहिँ जुलुसको लागि आगो बाल्न तयारी भइरहेका छन् साथीहरू।
पहिला राम्रो सबै बालेर बोल्छ मुनि राखेर बोलेको चाहिँ आनन्दले पहिला राम्रो नाति नाति कोही नाति कोही नाति यहाँ यिनीहरू बोलेपछि बोल्न सुरु हुन्छ।
सबै तल राख्नु, एकैछिन है, नातिकन है, नातिकन है, कोही नातिकन है,
पहिला राम्रो चाहिँ बाल्नु।
कोही नातिकन, यता लाइनमै, लाइनमै।
यहाँ हाम्रो हो। व्यवस्थापन समिति राजीनामा दे। व्यवस्थापन समिति राजीनामा दे। व्यवस्थापन समिति राजीनामा दे। महानगर तेरो पाराले, महानगर तेरो पाराले। यहाँ चाहिँ विरोध कार्यक्रम सुरु भएको छ होइन, राकेश जुलुस। प्रहरी साथीहरूले चाहिँ गर्न पाउँदैन भनेको छन्।
यहाँ चाहिँ यहाँनिर महानगरले 2 करोडमा डेभिस फल चाहिँ सम्झौता गर्ने भन्ने भएपछि धमाधम्सी भएको छ यहाँनिर। धमाधम्सी भएको छ यहाँनिर। प्रहरीहरूले राको खोज्दैछन् होइन, प्रयास गरिरहेका छन् यहाँनिर।
अब चाहिँ नाराबाजी फेरि सुरु भएको छ यहाँनिर। गाडी चाहिँ त्यहाँ जाम भइरहेको छ, त्यहाँ चाहिँ अहिले यहाँ चाहिँ नाराबाजी चलिरहेको छ।
क्वेसन गर्नु म भन्न सक्छु या विक्रम पौडेल, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य। आज हामी चाहिँ यहाँ डेभिस हल अगाडि एउटा साङ्केतिक विरोधका हिसाबमा जम्मा भएका छौँ। हामी यहाँ विद्यार्थी सङ्गठन मात्रै नभइकन विभिन्न दलका साथीहरू अनि विभिन्न यहाँका समाजसेवी संस्थाहरू, यहाँका पूर्व भूगु विद्यार्थी मञ्च लगायतका सबै साथीहरू हामी यहाँ जम्मा भएका छौँ। यहाँ चाहिँ खास महानगरले 40 वर्षको लागि कोही ठेकदारलाई बेच्ने, कोही ठेकदारलाई दिने भन्ने खालको निर्णय गरेपछि हामी यो विरोधमा उत्रिएका छौँ। यहाँ के गलत एउटा भ्रम पनि फैलाएको छ भन्दा हामी विद्यार्थी स्कुलमा भइरहेका व्यथिति, स्कुलमा भइरहेका भ्रष्टाचारका पक्षमा छौँ भन्ने हामीलाई आरोप लागिरहेको छ। हामी कुनै त्यो भ्रष्टाचार कोही व्यक्तिका पछाडि छैनौँ। छोरेपाटन माविमा पढ्ने 2500 विद्यार्थी, तिनको भविष्य आज अन्यलको अवस्थामा छ। ती विद्यार्थीको भविष्यको जिम्मा कसले लिने भन्ने हाम्रो एउटा मूल प्रश्न छ। त्यति मात्रै नभइकन यहाँको सञ्चालक समिति, व्यवस्थापन समितिले हामीसँग केही समय अगाडि हामीले तालाबन्दी गरेपछि हामीसँग सहमति गरेर निर्णय गरेको थियो। त्यो निर्णयलाई पनि कुल्चेर हाम्रो सबै समाजका मान्छेको अवहेलना गरेर महानगरले र अरूले गरेको एकलौटी निर्णयको विरुद्धमा आज विद्यार्थी साथीहरू फेरि आन्दोलित भएर उत्रिन परेको अवस्था छ। बिहान पनि हामी जनप्रतिनिधिहरू आइदिनुहोस्, जनप्रतिनिधिहरू बसेर हामीसँग वार्ता गरिदिनुहोस् भन्नका लागि हामी यहाँ साङ्केतिक विरोधमा थियौँ। तर हामीलाई विद्यार्थी शक्ति केही होइन, विद्यार्थीले भनेका कुरा सुन्न हुँदैन, नसुने पनि केही फरक पर्दैन भन्ने हो कि कुन चाहिँ मनसायले हो, जनप्रतिनिधिहरू यहाँ बिहान आउनु भएन। जनप्रतिनिधि होइन, कोही पनि आउनु भएन, यहाँ प्रतिनिधि पात्रहरू कोही पनि आउनु भएन। त्यो पात्रहरू नआइसकेपछि चाहिँ जनसमुदाय र विद्यार्थीले आज 6 बजे राके जुलुस गर्ने भनेर यहाँ सल्लाह गरेर साथीभाइहरू आन्दोलनमा उत्रेका छन्। अब हाम्रो आन्दोलन चाहिँ हाम्रो माग अन्तिम पुरा नहुँदासम्म हाम्रो आन्दोलन चाहिँ रहिरहनेछ। हिजो पनि हामीले विभिन्न पत्र पत्रिकामा के भनेका थियौँ भन्दा हाम्रो माग सुनवाई भएन भने भोलि बिहान हामी 9 बजे यहाँ आन्दोलित हुनेछौँ भनेर भनेका थियौँ।
भोलि आन्दोलन चाहिँ जारी नै रहन्छ कि
हाम्रो आन्दोलन, हाम्रो माग अन्तिम पुरा नहुने बेलासम्म हाम्रो आन्दोलन जारी रहन्छ।
आज तपाईँले यो त साङ्केतिक स्वरूप भन्नुभयो
पुरा भएन भने?
हजुर,
तपाईँले होइन, अबको दिनमा चाहिँ तपाईँको भावी योजना चाहिँ के छ त? अब यो माग पुरा नभएसम्म यसको स्वरूप चाहिँ कस्तो हुने?
होइन, अब यो आन्दोलनको भावी योजना भन्ने हुँदैन, आन्दोलनको स्वरूप हुँदैन। आन्दोलन भनेको आधी हुरी बेरी जस्तो हो। आधी हुरी बेरी आउँदाखेरि को रहन्छ को रहँदैन, कसलाई के हुन्छ भन्नेको जिम्मा लिन सकिँदैन। यो समस्या, यो आन्दोलनको जिम्मा स्वयं यो राज्यले, स्वयं महानगरले, प्रशासनका मान्छेहरूले लिनुपर्छ भन्ने हाम्रो धारणा हो। विद्यार्थीको आन्दोलन, विद्यार्थीको भावना र यिनको भविष्यमाथि खेल्ने अधिकार न यहाँको जनप्रतिनिधिलाई छ, न देशमा राज्यमा बसेका कोही शासकहरूलाई यहाँ त्यो अधिकार छ। त्यो अधिकार स्वयं यी आफै जनतामाथि केही गर्ने भने आफै जनतामाथि मात्रै छ। त्यही भएर राज्यले गरेको यो दमन, राज्यले गरेको यो व्यथिति र भ्रष्टाचार विरुद्ध नेपाल विद्यार्थी सङ्घ सदैव लडिरहनेछ। आज पनि लडेको छ, भोलि पनि लड्नेछ भन्ने म यहाँ सबै पत्र पत्रिका मार्फत भन्न चाहन्छु।
अनि विद्यालयसँग त सम्झौता भइसकेको रहेछ त, महानगरको 1 करोड कि समथिङ कति दिने भनेर त सम्झौता त भइसकेको रहेछ त पहिल्यै।
2 करोड।
अनि
होइन, यहाँ के छ भन्नुहुन्छ भने छोरेपाटन माविमा अहिलेसम्म भ्रष्टाचार गर्न पल्केका भनौँ कि त्यहाँ व्यथिति गर्न पल्केका भनौँ, तिनीहरूको एउटा आफ्नै खालको भनाइ डिजाइनहरू छन्, महानगरको एउटा आफ्नै खालको भनाइ डिजाइनहरू छ। हाम्रो कुरा चाहिँ न स्कुलको पक्षमा न महानगरको पक्षमा हो। हाम्रो कुरा कहाँनिर भन्दा विद्यार्थीको पक्षमा हो।
महानगर र स्कुलको जुवा लडाइँमा यी 2500 विद्यार्थीको भविष्य अन्यलमा पार्न चाहिँ न महानगरलाई अधिकार छ न यहाँको व्यवस्थापन समितिलाई अधिकार छ। हाम्रो कुरा त्यहाँ मात्रै हो। यी 2500 विद्यार्थीको भविष्यको सुनिश्चितता हुँदा दिन हामी ताला पनि खोलिदिन्छौँ। हामी हाम्रो माग पुरा भएको खुसियालीमा महानगरमा गएर लड्डु बाँड्न पनि तयार छौँ, स्कुलमा गएर लड्डु बाँड्न पनि तयार छौँ।
भनेपछि यहाँ तालचा लगाएको चाहिँ हजुरहरूले हो कि महानगरले लगाएको हो?
पहिला महानगरले ताला लायो, त्यसको साङ्केतिक विरोधमा अब उनीहरू वार्तामा पनि नआउने, खोलीमा पनि नजाने। यो राष्ट्रिय मात्रै नभइकन अन्तर्राष्ट्रिय बेइज्जतको विषय छ। पोखरा पर्यटकीय एउटा सहर, पर्यटकको राजधानी हो।
राजधानी।
यो राजधानीमा दिनमा 1000 मान्छे, मानौँ कम्तीमा पनि दिनमा 2 देखि 3 लाखको इन्ट्रीका साथ, पैसाको साथ यहाँ इन्ट्री हुन्छ बाहिरबाट आउने पर्यटकहरूको। ती पर्यटकहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिने मेसेज के हुन्छ? पर्यटक राज्य घोषणा गर्दैमा, अर्काले होइन भन्दैमा, कसैले हो भन्दैमा केही हुनेवाला छैन। कुरा कहाँनिर मात्रै हो भन्दा जबसम्म विद्यार्थीको भविष्य सुनिश्चित हुन्न यो आन्दोलन चाहिँ जारी रहन्छ। कुरा त्यहाँ मात्रै हो। अब यहाँका शासक, यहाँका प्रशासक, यहाँका प्रमुखहरूले जबसम्म हाम्रो कुरा सुन्नु हुँदैन। अब विद्यार्थीको आन्दोलन हिजो ताला लाएर साङ्केतिक विरोध सुरु भयो, बिहान हामीले प्याम्पलेट प्रदर्शन गऱ्यौँ, आज राके जुलुस गऱ्यौँ, भोलि ठिक छ आज राति गऱ्यौँ, भोलि हामी फेरि एकचोटि शान्तिपूर्वक एउटा साङ्केतिक कसरी हुन्छ, गीत गाएर हुन्छ, देखाएर हुन्छ, कुन हिसाबले हुन्छ, एउटा नयाँ विद्यार्थी आन्दोलनको नयाँ आयाम कस्तो हुन्छ भनेर देखाउने नयाँ प्रयासमा छौँ। त्यति गर्दा पनि उहाँहरू मान्य भएन भने हामी जुनसुकै हदमा गएर पनि यो निर्णय गराउन चाहिँ बाध्य हुनेछौँ र त्यो आन्दोलनको क्षतिपूर्ति स्वयं यो राज्य र महानगर हुनेछ भन्ने यहाँबाट घोषणा पनि गर्दछौँ।
भर्खरै तपाईँले बाध्य भन्नुभयो, त्यो त दादागिरी भएन र एउटा हिसाबको।
एउटा राज्यले 5 करोड कमाइरहेको सरकारी संस्था लगेर व्यक्तिलाई दिने चाहिँ दादागिरी हो कि होइन? प्रश्न विद्यार्थीहरूलाई हामीले के पाउनु छ? हामीले यहाँ केही लिनु छ? हाम्रो यहाँको जागिरी हो, हाम्रो केही छैन। हामी यो समाजमा अवगत गराउन, गलत नगरौँ भन्नका निम्ति मात्रै यहाँ आएका हौँ। कसैले केही लिन छ दिन छ भने त्यो कि त छोरेपाटन मावि हो, कि त पोखरा महानगर हो, कि त कोही एउटा ठेकदार, कोही एउटा गुन्डा हो। हामी होइनौँ। हाम्रो कुरा कहाँनिर मात्रै छ भन्दा विद्यार्थीको भविष्य सुनिश्चित गरोस् यो राज्यले। संविधानमा लेखेको शिक्षा र स्वास्थ्य निःशुल्क भनिएको छ, तर शिक्षा निःशुल्क गर्न यो राज्य सक्षम छैन। सक्षम नहुँदै गर्दा पनि यदि निःशुल्क गर्न सक्दैन भने भएसम्म सस्तो गराएर यहाँका गरिब नसक्ने जनताका छोराछोरी पढाओस् यो राज्यले भन्ने हाम्रो धारणा हो। अब हुँदा हुँदा हिजो 100 रुपियाँ 200 रुपियाँमा पढाउने विद्यार्थीलाई 4000 5000 ठटाउने, संविधानमा लेखेको सबैले पालना गर्नुपर्छ भने तर यो शासकहरूले पालना गर्न नपर्ने कस्तो खालको संविधान हो यो? कसैलाई लागू हुने, कसैलाई लागू नहुने, शक्ति भएकालाई लागू नहुने, शक्ति नभएका गरिब यी निर्मम विद्यार्थीलाई चाहिँ पालना हुने कस्तो खालको नियम र संविधान हो यो? संविधानमा लेखेको ठिक छ, लेखिदिनुहोस्। यदि यो राज्यले शिक्षा र स्वास्थ्य निःशुल्क गर्न सक्दैन भने र संविधानमा लेखिदिनुहोस् शिक्षा र स्वास्थ्यको पैसा लाग्छ भनेर लेखिदिनुहोस् तपाईँहरू, हामी त्यो खुसी खुसी स्वीकार्न तयार छौँ। तर लेख्ने एउटा, बोल्ने एउटा र गर्ने अर्काहरूको शासकहरूको हविगत नेपाल विद्यार्थी सङ्घ र यहाँको जनसमुदायले केही दिनमा देखाइदिनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। यहाँका विद्यार्थी, यहाँका जनसमुदाय, यहाँका सबै मान्छे डेभिस फल यो स्कुल र यहाँ चिन्ता। हिजो पढ्न सस्तोमा पाइयो, भोलि महँगो छ, पर्सि पढ्नै पो पाइन्न कि भन्ने त्रासका साथ यहाँ उभिएका छन्। जनताको मनमा यो त्रास हटाउने काम कसले गर्ने? राज्यले गर्ने कि नगर्ने? राज्यको दायित्व कहाँनिर हो? के हो राज्यको दायित्व? राज्यले अपनत्व लिने कि नलिने? जति के यो 2500 विद्यार्थी महानगरका होइनन्? कि यो 2500 विद्यार्थी ठेकदारका हुन्? कि यो अर्को जिल्लामा? यहाँ अस्ति के भन्नुभयो अरे हाम्रा केही साथीहरूले भन्दा, केही साथीहरूले के भन्नुभयो अरे भन्दा विद्यार्थी यहाँ किन भर्ना गर्ने 2500 विद्यार्थी, विद्यार्थीको सङ्ख्या घटाइदिउँ भन्ने कुरा आएछ। विद्यार्थी अब के गर्ने? सङ्ख्या घट्यो भनेर नपढ्ने कि घरमा बसेर पढ्ने? विद्यार्थीलाई शिक्षा दिने जिम्मेवारी कसको? यो राज्यको हो कि होइन? राज्यले यसको जवाब दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ यो राज्यको जवाब खोज्दै यो सडकमा उत्रिएको हो। सडक आज सामान्य, यो त साथीहरूलाई मैले के भन्नु त, यो त सामान्य ट्रेलर हो, फिल्म साथीहरू बाँकी छ। तपाईँ सबैहरूले कि यो विद्यार्थीको भविष्य सुनिश्चित गर्नुहोस् कि याद हेक्का रहोस्, तपाईँहरू आफ्नो भविष्य सुनिश्चित गर्नुहोस्। म धेरै बोल्न चाहिनँ, हाम्रो कोर्ट साहब छ। धन्यवाद, जय नेपाल।
नगरपालिका गाडीलाई हात हालेको छ यहाँ।
यहाँ एउटा कुरा के भएको छ, यहाँ सुन्नुहोस्, तपाईँहरूले के बुझ्नु, सुन्नुहोस्, यहाँ एउटा
गाडीलाई हात हालेको छ नगरपालिका बाबु।
कहाँको गाडीलाई हात हालेछन्?
हाम्रो भित्र हामी गुफा यहाँको गाडीलाई अस्ति हात हालेको छ सर।
किन हात हालेछन्?
किन हात नगरपालिका आएर घेऱ्यो, गाडीलाई हात हाल्यो बाबु।
तपाईँ पनि यहीँ हुनुहुन्थ्यो हात हाल्दा?
म यहीँ मेरो घर यहीँ, मेरो घर यहीँमा मान्छे 15-20 जना गाडीले हाम्रो गाडीलाई हात हाल्यो, हामी पनि त्यहीँ छौँ।
के त्यति बेला के के भएको थियो ल भन्नु त मलाई विस्तारमा। तपाईँ के भन्न चाहनुहुन्छ त्यसको लागि चाहिँ?
एउटा कुरो हामीले नगरपालिका दिन्नौँ। हाम्रो यहीँ मेरो बुढी यहीँ पढेको, मेरो छोरी यहीँ पढेको, तर हामीले साथ दिन्छौँ।
स्कुलले विद्यार्थी साथ दियोस्, हामी पब्लिक साथ दिन्छ, हामी नगरपालिका हामी दिन्नौँ,
भने यहाँ त नगरपालिकाले त अब हामी गर्छौँ भनेर पैसा दिन्छौँ, 2 करोड पैसा दिन्छ भने त सम्झौता त भइसकेको रहेछ त पहिला।
किन दिन्न हामी? 3 करोड 1 लाख रुपियाँ त्यो उल्टो मिल्दैन, उल्टो मिल्दैन बाबु।
एउटा भने 4 करोड 45 लाख आम्दानी गरेको छोरेपाटन माध्यमिक विद्यालयले डेभिड फलबाट 2 करोडमा बेच्छ भने 2 करोड 50 लाख कसका लागि कमिसन छुट्याएको? त्यहाँबाट कुरा यो उसको सवालको जवाफ त्यहाँबाट खोजौँ क्या।
यस्तो त्यो 2 करोड त तपाईँको त कति आम्दानी भयो त्यसको कन्टिन्यूमा गरे हो नि त त्यो त।
4 करोड 50 लाख राज्यको होइन, त्यो कमाई आम्दानी राज्यको होइन, छोरेपाटन स्कुल राज्यको होइन। 4 करोड 50 लाख कमाएको छ भने 2 करोड के को लागि टेन्डर अनि राज्यलाई घाटा पुर्याउन पाइन्छ महानगरले? जनप्रतिनिधि भनेको राज्यलाई घाटा पुर्याउन गएको हो। 4 करोड 50 लाख रुपियाँ आम्दानी डेभिड फलको आम्दानी छोरेपाटन माध्यमिक विद्यालय सामुदायिक विद्यालयले गरेको छ। 2 करोडमा टेन्डर दिन्छ भने 2 करोड 50 लाख के का लागि? त्यो त डेभिड फलको मात्रै आम्दानी 4 करोड 50 लाख हो। 1.5 किलोमिटर खोला समेत केवल 2 करोडमा बेच्दैछ। लाज लाग्दैन महानगरपालिकालाई? 40 वर्षका लागि, 40 वर्षका लागि मेयर बनाएको पोखरेलले, 40 वर्षका लागि 17 नम्बरको वडा अध्यक्ष बनाएको जनताहरूले। त्यही भएर हामी दावाका साथ भन्न चाहन्छौँ, डेभिड फल छोरेपाटनबाट खोसेर लान पाइँदैन।
जुन हाम्रो इतिहास छ, यो डेभिस फलमा हाम्रो संस्कृति हेर्न आइन्छ। यो नेपालमा हाम्रो पर्यटकीय राजधानी पोखरा भनेर घोषणा गरिएको छ। पर्यटकीय राजधानीमा आज खुल्ला माफिया तन्त्र भएको छ। यसको नेपाल विद्यार्थी सङ्घ घोर भर्त्सना गर्छ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। साथीहरू, पदाधिकारीहरू लगायत।